श्रीमती बरु छोड्न सकिन्छ, बच्चा छोड्न सकिँदैन क्या।
के हो कुरो?
मतलब छोड्न भन्नाले छोडेर
ड्याडी भनिदिने त नि बल्ल दिन्छु
ड्याडी भन्दैछ ड्याडी भन्दैछ न।
भन्नुहुन्न।
स्पाइडर
स्कुल जानु
पहिलाको जस्तै भन्नाले गीत सङ्गीतमा चाहिँ अब त्यस्तै पहिलाको जस्तो रुचिहरू त्यस्तो लाग्दैन अहिले त, किनकि त्यो रहरै पुरा भइसक्यो जस्तो लाग्छ अहिले त।
भनेको गीत सङ्गीतको यात्रामा जसरी जम्नु भएको थियो अब
बिहा गरे जस्तो लाग्दैन, बरु अलि ढिलै बिहा गरे कि जस्तो चाहिँ फिल हुन्छ बरु, होइन? बाबुहरू अलि बेलैमा हुर्किसक्थे जस्तो चाहिँ लाग्छ।
गाइरहेकै छु, त्यस्तो ब्याक नै भएको छैन, अलिअलि ग्याप चाहिँ भएको हो।
मान्छे होइन,
उसलाई अलिकति रिस उठ्यो केही भयो भने ड्याडी नाम लिने हो उसले चाहिँ, रिस उठ्यो भने ड्याडी।
नाम मात्रै लिने हो, तर अब त्यति धेरै ऊ जो भए पनि हुन्छ। अनि अर्को कुरा अब मम्मी नै चाहिन्छ नि त उसलाई। अहिले उसलाई चाहिँ ड्याडी देख्यो भने ड्याडी बाहेक कोही चाहिँदैन, झुम्मिहाल्ने हो, धान्ने भन्ने कुरा हो। एक दुईजनाको गीतहरू खतराइ पनि भएको छ होला, तर त्यो हेरेर मात्रै नहुने होइन। अब सबै कुराहरू हेर्नु पऱ्यो। कतिजना अलि माथि पुगिसक्नु भयो होला, उहाँहरूलाई यसो भनौँ न 5-10 लाखको होइन 40-50 लाखको केही वास्तै नहुने पनि हुनसक्छ। तर अनि अब हरेक कुराहरूमा राजनीति, हरेक कुराहरूमा विकृतिहरू छ होइन। एउटा राम्रो कलाकारले मेला महोत्सव स्टेज पाउँदैन, जो एउटा आफ्नो आशा सबैलाई त त्यस्तो नभनौँ, तर समयसँगै परिवर्तन हुन्छ सबै कुराहरू।
कस्तो खुसी लाग्छ होला है बल्ल बल्ल छोराहरू ताते ताते गर्दै हिँड्दाखेरि।
बाबा थियो के हो, बाबा थियो उसको चाहिँ।
ठुलोको बाबा भन्छ क्या, सानोको ड्याडी हो।
सानोले त अब यो ड्याडी ड्याडी भनेको सुनिरहेर ड्याडी नै भन्छ उसले चाहिँ बाबा नै भन्थ्यो। कोर्स चाहिँ अब त्यो मान्छेले कसरी बुझिरहेको छ होइन, कस्तो सोचिरहेको छ भन्ने हुन्छ होइन। अब त्यो डिभोर्स हुनलाई पनि त केही हुनपर्छ नि त होइन, केही नै छैन त कसरी डिभोर्स हुने हो त। खोइ त्यस्तो झगडा परेको छैन, कसरी झगडा।
झुट नबोली भन्नु त।
ल म उहाँलाई सोधे भए त नि, मैले झुट बोलेको भए
अब त्यो दुईजना बाजाबाज गर्ने त्यस्तो झगडा चाहिँ हुँदैन। हामी बिचमा चाहिँ के हुन्छ भने जस्तो कहिले कसो अब म होइन सँगै बस्दाखेरि हुन्छ नि त, मै रुखो बोल्यो भने कहिलेकाहीँ यिनको चित्त दुख्न सक्छ, त्यो चित्त दुखाउन अलग कुरा छ। अब
हुन्छ।
काम बिगारेर होला।
हो, काम बिग्रिरहन्छ, त्यही भएर त्यस्तो कहिलेकाहीँ त्यो झगडै पर्ने त्यस्तो त हुँदैन, अहिलेसम्म भएको छैन। बाँच्ने रहर मरेर गएको छ, मनभित्र छटपटी भएको छ, म मर्ने दिन कहिले आउला, आइज काल लैजा मलाई, बाँचे दुःख मरे त सुखै पाउला, बाँच्ने रहर मरेर गएको छ, मनभित्र छटपटी भएको छ, म मर्ने दिन कहिले आउला।
हार्दिक स्वागत छ यो सुन्दर परिवारलाई मेगा स्टार टिभीसँगै साहस अनलाइन टिभीमा।
धन्यवाद अनि नमस्कार हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा
नमस्कार, धन्यवाद।
नमस्ते गरिदिनु।
नमस्ते छोरू, खै नमस्ते भन्नुभएको, नमस्ते भनिदिनु त।
नमस्ते भन्छ, नमस्ते। ल,
नमस्ते गर्नु भयो हातले। के अब त छोराहरूले पनि बाबा मामु भन्न थाल्नुभयो, कतिको खुसी हुनुहुन्छ त्यो आफ्नो सन्तानको मुखबाट आमा बाबा भन्ने शब्द सुन्न पाउँदा चाहिँ?
एकदमै त्यो खुसी शब्दमा व्यक्त गर्न सकिँदैन। ड्याडी ड्याडी भन्छ उसले नि होइन, उसको बोल्ने शब्दै ड्याडी हुन्छ। अब अलिकति केही माग्नु पर्यो, केही पिर पऱ्यो भने सानो बाबु होइन, एउटा रिस उठ्यो भने पनि अब ड्याडी ड्याडी मात्रै भनेर हुन्छ।
को अब दुवै छोरा उत्तिकै राम्रो हुनुहुन्छ होइन? पहिलो सन्तान भएर चाहिँ पहिलो सन्तानको अझै बढी माया लाग्छ कि दोस्रो सन्तानको अझै बढी माया लाग्छ?
सन्तान त उस्तै हो, बराबरै हो।
अनि
अझै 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 यो काखमा छोरी भइदिएको भए अनुजालेको काखमा होइन
हुन्छ त्यस्तो
हुन्छ?
हुन्थ्यो, अब भएन, के गर्ने, ठिकै छ यही भयो नि। झन् एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ है।
हजुर।
अब त बोल्नुहुन्छ होइन बाबुहरू पनि? ठुलो बाबु चाहिँ कतिको बोल्नुहुन्छ?
एकदम बोल्ने हो, तर यस्तो हामीसँग चाहिँ बोल्ने, बाहिर अरूहरूसँग चाहिँ खासै धेरै बोल्ने बानी छैन,
कस्तो सुन्न मन लाग्यो के
त्यति बोल्ने बानी छैन अरूसँग।
ड्याडी भनिदेऊ न।
भन्थ्यो सानो
ड्याडी खै?
उयो। ल
नत्र हामीसँग चाहिँ सबै कुराकानी गर्छन्।
दोहोरो कुराहरू सबै गर्छ।
अनि स्कुल पनि गइरह हो नि त, अनि त्यही भएर। तर अरूसँग चाहिँ खासै दोहोरो कुरा उसलाई चाहियो भने अब आफूलाई केही मन पऱ्यो केही माग्नु छ भने चाहिँ गर्ने हो, होइन भने
दुई छोरालाई हुर्काउन पर्ने भए भएर नि गीत सङ्गीतबाट अलिकति टाढा रहनु भएको हो यहाँहरू दुईजना। अहिले फिट्टिकै हामीले प्रत्यक्ष तोरी पनि देखाएको छैनौँ, अफिसियल गीत पनि देखाएको छैनौँ, लगभग कति भयो वर्षौँ भयो है छोराहरूकै कारणले गर्दाखेरि हो।
त्यो पनि हो। र अहिलेको माहौलले गर्दाखेरि पनि हो, यो साङ्गीतिक माहौलको हेर्दाखेरि चाहिँ विरक्त लाग्छ क्या होइन। अनि पछिल्लो समय देखिरहनु भएको छ होला, त्यही माहौलबाट विरक्तिएर अब
के दिने के दिने यो दिने? ल इन्टरभ्यू लिनुहोस्, हजुर लिनुहोस्, हुन्छ? ओके।
अनि जेसुकै होस् भनेर होला, कति राम्रो राम्रो कलाकारले पनि होइन अब मुखै छोडेर गीत गाइरहेको त्यो अफिसियल सङ्गहरू नै देखिरहेको छ। अब त्यस्तै छ सायद। अब सबैलाई अहिलेको माहौल अब तपाईँ सबैलाई थाहा भएकै कुरा हो, त्यसले गर्दा पनि ग्याप भयो जस्तो लाग्छ।
अब अनुजा कतिको फेरि पहिलाको जस्तै हुन मन छ तपाईँलाई?
छैन
छैन? अब घर धानी छोराछोरी हेर्नु बस्ने हो कि
होइन, पहिलाको जस्तै भन्नाले गीत सङ्गीतमा चाहिँ अब त्यस्तै पहिलाको जस्तो रुचिहरू त्यस्तो लाग्दैन अहिले त, किनकि त्यो रहरै पुरा भइसक्यो जस्तो लाग्छ अहिले त।
भनेको गीत सङ्गीतको यात्रामा जसरी जम्नु भएको थियो अब नगाउने?
होइन त गाउँदै गाउँदिनँ त नभन्ने होइन, अब गाउन त गाइन्छ, अब क्षेत्रै यही हो होइन। तर पहिलाको जस्तो रहर त्यस्तोहरू त्यस्तो चाहिँ छैन अहिले। जे होस् अब बच्चाहरूलाई टाइम दिने त्यस्तै हो।
कतिको गाह्रो हुने रहेछ यत्रो अब दुई दुईवटा बच्चा हुर्काउन बस्न होइन, आमा हुन गाह्रो छ।
अहिलेसम्म त त्यस्तो गाह्रो छैन, मम्मी पनि सँगै होइसिन्थ्यो अनि म काम गर्थेँ, अब मम्मी घर जानुभयो अहिले। अनि अब ठिकै छ, त्यस्तो नानी पनि छन् साथमा, त्यस्तो गाह्रो छैन, सबैजनाले मिलेर गरिरहेको छौँ।
आजभोलि कार्यक्रमतिर पनि हिँड्न छोड्नुभयो तपाईँ?
तानिदियो, तानिदिइसक्यो बाबुले।
अहिले यो केही छैन, अहिले आउला।
होइन, हिँडिरहेको हुन्छु म, बेला बखत होइन भने त अब कसरी बाँच्नु होइन। अलिअलि त्यही अब रात्रिकालीन दोहोरी साँझहरू केही मेलामिसो पर्दाखेरि केही कार्यक्रमहरूले गर्दाखेरि नै अब छ नि त, नत्र त अब बाँच्नै गाह्रो हुन्छ नि।
मेला महोत्सवतिर पनि पहिलाभन्दा त तपाईँ कम नै हुनुभएको जस्तो लाग्छ मलाई हो।
यस्तो हुँदो रहेछ कि अब एक टाइम हुन्थ्यो जस्तो भयो नि हिँड्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, अहिले अब त्योभन्दा अलिकति म्याच्योर्ड भयो जस्तो लाग्छ नि त, त्यही भएर होला।
हुन त घरको श्रीमती पनि उत्तिकै राम्री लाग्छ होइन, घरमा श्रीमती हुँदा हुँदै पनि बाहिर बाहिर चाहिँ अलिक कोही राम्री केटी देख्यो भने चाहिँ अलिक छिटै बिहा गरेछु कि क्या जस्तो हुन्छ कि हुँदैन?
खै त्यस्तो हुँदैन, म बिहा नै ढिलो गरेँ अब होइन, म बिहे नै ढिलो गरेँ, त्यस्तो छिटो बिहा गरेँ जस्तो लाग्दैन, बरु अलि ढिलै बिहा गरेँ कि जस्तो चाहिँ फिल हुन्छ बरु होइन।
तपाईँ आफै स्वयं ह्यान्डसम हुनुहुन्छ अनि।
बाबुहरू अलि बेलैमा हुर्किसक्थे जस्तो चाहिँ लाग्छ।
अब प्रत्यक्ष दोहोरी यहाँहरू दुईजना जोडेको किन आएन भन्ने गुनासो पनि छ, दर्शकहरूले बिर्सिसक्नुभयो होला भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो अब रेगुलर भएन भने बिर्सिनु त बिर्सिनुहुन्छ, तर माया गर्नुहुन्छ हामीलाई। पहिला हेरिसकेको दर्शकले अब माया सम्झिरहनु भएको छ, माया गर्नुभएको छ। हामी फेरि पनि आउनेछौँ, अब अलिकति पृथक तरिकाले भए पनि आउनेछौँ भन्ने ऊ चाहिँ सोचाइ चाहिँ छ। नभ्याउने दुईवटा बाबुहरू भइसकेपछि अब घरमा यताउति सबै गर्दा नभ्याउने हुँदाखेरि पनि त्यसरी काम अपडेट हुन पनि नसकेको त्यो रिजन पनि हो। तर गर्नु त गरिन्छ नि, किन नगर्ने, समय छ अझै।
कति भयो रे अनुजा ठ्याक्कै इन्डस्ट्रीबाट ब्याक हुनुभएको?
त्यस्तो ब्याक नै भएको त छैन, अलिअलि कामहरू
अलिअलि दोहोरीतिर गाइराख्नु भएको छ कामहरू चाहिँ।
लाइभ दोहोरी पनि गाइरहेकै हो, अनि अफिसियल गीतहरू पनि अलिअलि आइरहेको हुन्छ, गाइरहेकै छु। त्यस्तो ब्याक नै भएको छैन, अलिअलि ग्याप चाहिँ भएको हो।
तपाईँ एकजना पनि हुनुहुन्छ होला है, दुई दुईवटा सन्तान जन्माएर पनि आफूलाई एकदम मेन्टेन राख्नु भएको।
केही मेन्टेन गर्दिनँ खै, त्यस्तो गरे जस्तो त लाग्दैन। खै खानेकुरा खाइरहेको छु, सुत्ने टाइममा सुतिरहेकै छु। अब हजुरलाई त्यस्तो लागेको होला।
के चाहियो हजुरलाई? यो चाहियो? एकचोटि बाबा भनिदिनु न त,
ड्याडी
ड्याडी भनिदिने त नि बल्ल दिन्छु।
ड्याडी भन्दैछ न।
भन्नुहुन्न।
स्पाइडर
स्कुल जाने कतिको मान्नुहुन्छ जेठो छोराले चाहिँ?
रहर मान्ने हो।
त मान्छ
गेटमा गइसकेपछि चाहिँ ड्याडी जाने भनेर रुने हो होइन, गेटसम्म चाहिँ खुसी हुँदै जाने हो।
यहाँबाट त
कसलाई धेरै पछ्याउनुहुन्छ दुई छोराले चाहिँ, मामु कि बाबालाई नै हो?
खोइ
दुइटैले
भनेको पछ्याउने क्या अलि धेरै हुन्छ नि मलाई। अब जस्तो कुनै सन्तानले चाहिँ आफ्नो आमालाई धेरै पछ्याउनु भएको हुन्छ, आफ्नो बाबालाई पछ्याउनु भएको हुन्छ होइन, तर मैले चाहिँ ड्याडी ड्याडी भनेको जस्तो देखेँ यहाँ बसिरहँदाखेरि चाहिँ।
उसले चाहिँ ड्याडीलाई नै हो, अनि उसले ड्याडीलाई पनि हो, मलाई पनि हो।
ऊ त अब त्यो अहिले नै भनौँ न अब फिडिङ गरिरहेको मान्छे होइन,
उसलाई अलिकति रिस उठ्यो केही भयो भने ड्याडी नाम लिने हो उसले चाहिँ, रिस उठ्यो भने ड्याडी।
नाम मात्रै लिने हो, तर अब त्यति धेरै ऊ जो भए पनि हुन्छ। अनि अर्को कुरा अब मम्मी नै चाहिन्छ नि त उसलाई। अहिले उसलाई चाहिँ ड्याडी देख्यो भने ड्याडी बाहेक कोही चाहिँदैन, झुम्मिहाल्ने हो, टाँसिहाल्ने, कहीँ यत्तिकै हो काखमा।
जस्तो बाबा कलाकार भएको हिसाबले पनि छोराहरू पनि कलाकारै बन्ने यो कतिको देख्नुहुन्छ? जस्तो गीतहरू बजाउँदा नाच्ने गाउने हुन्छ नि अलिअलि, त्यो सङ्केत मात्रै है।
नाच्ने गाउने त छ, अब खै हेरौँ भन्न त के हुन्छ नि होइन। नाच्ने गाउने त अब दुइटैको गीत म्युजिक बज्यो भने नाचिहाल्छन् दुईजनै।
अहिले पछिल्लो समयको इन्डस्ट्रीलाई कसरी लिनुहुन्छ यहाँहरूले?
अहिले इन्डस्ट्री मैले अघि पनि भनिसकेँ नि, माहौल गडबड नै देख्छु म चाहिँ होइन। अब केही टाइम लाग्छ होला बढ्न, फेरि पनि पुरानो स्थानमा आउनका लागि। अहिले तपाईँले अब अघि भर्खर पनि केही हाम्रो होइन यो अफेयरमा कुरा हुँदाखेरि हामी नै कुरा गरेर पनि हेऱ्यौँ, कति राम्रो राम्रो गीतहरू अब 15 दिन महिना दिन भइसकेको छ होइन। त्यहाँ भ्युज हेर्दाखेरि 50,000 भ्युज पनि गएको छैन। त्यति उत्कृष्ट भिडियो, त्यति उत्कृष्ट गीतहरू होइन, त्यति उत्कृष्ट सिर्जनाहरू, अनि त्यही त कसरी धान्ने भन्ने कुरा के, लगानीकर्ताले कसरी धान्ने भन्ने कुरा हो। एक दुईजनाको गीतहरू खतरै पनि भएको छ होला, तर त्यो हेरेर मात्रै नहुने होइन। अब सबै कुराहरू हेर्नु पऱ्यो। कतिजना अलि माथि पुगिसक्नु भयो होला, उहाँहरूलाई यसो भनौँ न 5-10 लाखको होइन, 40-50 लाखको केही वास्तै नहुने पनि हुनसक्छ। तर हामी जस्तो एउटा मध्यम वर्गमा होइन दुःख गरेर बस्नेलाई चाहिँ गाह्रो के, झ्याप्पै लगानी गरिहाल्नेको लागि गाह्रो।
अहिले रिस्क छ है धेरै नै,
यो माहौल चाहिँ अहिले यस्तो छ कि अहिलेको माहौल चाहिँ त्यही भएर चाहिँ धेरै गाह्रो छ।
रिस्क पनि मोल्नुपर्छ अहिले।
त्यो रिस्क त एकदम रिस्क छ नि, तपाईँलाई थाहा भएकै कुरा हो नि होइन, कति रिस्क छ यो गीत सङ्गीतमा। अनि अब हरेक कुराहरूमा राजनीति, हरेक कुराहरूमा विकृतिहरू छ होइन। एउटा राम्रो कलाकारले मेला महोत्सव स्टेज पाउँदैन, जो एउटा आफ्नो सबैलाई त त्यस्तो नभनौँ, तर कतिपय तपाईँ देखिरहनु भएको छ त, कतिपय अवार्डेड कलाकारहरू छ, कति मेला महोत्सव व्यस्त भएको कलाकार छ जसको चाहिँ हामी गीतै सुनेको हुँदैनौँ होइन, जसको चाहिँ हामीले सिर्जनै बजारमा आएकै हुँदैन। ती कलाकारहरू चाहिँ एउटा कलाकारै बनेर भनौँ न त्यसरी हिँडिरहेको छ। तर सच्चा कलाकारले त्यो ठाउँ पाइरहेको छैन। तपाईँले देखिरहनु भएको छ त, हरेक कुराहरूबाट अहिले एकदम गाह्रो छ यो माहौल चाहिँ। सुध्रिनु त चेन्ज होला होइन,
चेन्ज होला र के लाग्छ तपाईँलाई?
चेन्ज हुन्छ, समयसँगै परिवर्तन हुन्छ सबै कुराहरू।
कस्तो खुसी लाग्छ होला है बल्ल बल्ल छोराहरू ताते ताते गर्दै हिँड्दाखेरि होइन, बोलीहरू बल्ल फुट्दै गर्दाखेरि चाहिँ त्यो पहिलो शब्द सुन्न पाउँदाखेरि चाहिँ बाबुहरूले बोलेको पहिलो शब्दहरू सुन्न पाउँदा चाहिँ कतिको खुसी लाग्थ्यो यहाँहरू दुईजनालाई?
एकदम खुसी लाग्थ्यो।
के थियो पहिलो शब्द?
पहिलो शब्द त त्यही के थियो,
ड्याडी?
बाबा थियो के हो, बाबा थियो उसको चाहिँ।
ठुलोको बाबा भन्छ क्या, सानोको ड्याडी हो।
सानोले त अब यो ड्याडी ड्याडी भनेको सुनिरहेर ड्याडी नै भन्छ उसले चाहिँ, उसले चाहिँ बाबा नै भन्थ्यो।
एक हिसाबले आफूले आफूलाई कतिको भाग्य मानिसहरूमध्ये ठान्नुहुन्छ?
म एकदम भाग्यमानी, एकदमै एकदमै भाग्यमानी हो। अब सो त भन्नै सक्दिनँ कि अब के भन्ने।
यहाँहरू दुईजनाको जुन त्यो प्रेम देख्दाखेरि नि के अरे कतिपयले नेगेटिभ कमेन्टहरू गरिरहँदा चाहिँ अर्जुन र अनुजाको नि डिभोर्स हुन्छ क्या हो भन्ने खालको कमेन्टहरू पनि आउँथे एकाताका होइन? अहिले चाहिँ कसरी जवाफ दिन मन लाग्छ?
डिभोर्स चाहिँ अब त्यो मान्छेले कसरी बुझिरहेको छ होइन, कस्तो सोचिरहेको छ भन्ने हुन्छ होइन। अब त्यो डिभोर्स हुनलाई पनि त केही हुनपर्छ नि त होइन, केही नै छैन त कसरी डिभोर्स हुने हो त।
भेनाले दिनुहुन्छ कि अझै राम्रो जवाफ?
होइन, यस्तो कुरा हो भन्नेले चाहिँ हाम्रो बिहे अगाडि पनि हाम्रो भिडियोहरू हामीलाई सँगै देख्दाखेरि कमेन्टहरू आउँथ्यो क्या, यिनीहरूको कति दिनको हो यो, हेरिराखौँ हामी, यिनको बिहा हुँदैन भन्थ्यो होइन। बिहा भइसकेपछि एक दुई दिनको हो यो नाटक भन्ने यताउति गर्थे। कतिलाई त्यो नाटकै लाग्न सक्छ, तर त्यस्तो छैन। अनुज एकदमै धेरै बुझ्ने छिन् होइन। श्रीमती बरु छोड्न सकिन्छ, बच्चा छोड्न सकिँदैन क्या।
के हो ब्रो?
मतलब छोड्न भन्नाले छोडेर जान, बाहिर जान सकिन्छ, तर बच्चा छोडेर जान चाहिँ सकिँदैन।
यहाँहरूको जुन प्रेम देखिन्छ नि होइन, जुन यहाँ श्रीमान श्रीमती बिचको जुन प्रेम देखिरहेको हुन्छ हामीले, कहिलेकाहीँ श्रीमान श्रीमती बिच झगडा चाहिँ पर्दैन भने?
खोइ त्यस्तो झगडा परे छैन, कसरी झगडा?
झुट नबोली भन्नु त।
ल म उहाँलाई सोधे भए त नि, मैले झुट बोलेको भए।
झगडा यस्तो हो, यिनको मन चाहिँ दुख्छ होइन, दुख्छ होला, दुख्छ, तर झगडा त्यो अब त्यो दुईजना बाजाबाज गर्ने त्यो झगडा चाहिँ हुँदैन। हामी बिचमा चाहिँ के हुन्छ भने जस्तो कहिले कसो अब म होइन सँगै बस्दाखेरि हुन्छ नि त, मै रुखो बोल्यो भने कहिलेकाहीँ यिनको चित्त दुख्न सक्छ, त्यो चित्त दुखाउन अलग कुरा छ। अब त्यसलाई कसरी भन्नु, अब त्यो त्यही हो हाम्रो झगडा हुने भने, झगडा भने
हो, कहिलेकाहीँ गाली खानुहुन्छ?
गाली नै त्यस्तो होइन, कहिलेकाहीँ अब त्यस्तै हुन्छ।
काम बिगारेर होला।
हो, काम बिग्रिरहन्छ, त्यही भएर त्यस्तो कहिलेकाहीँ त्यो झगडै पर्ने त्यस्तो त हुँदैन, अहिलेसम्म भएको छैन।
अहिलेसम्म भएन है। अब जाँदा जाँदै एक एक टुक्का दोहोरी सुन्छौँ र हामी छुट्टिन्छौँ।
बाँच्ने रहर मरेर गएको छ, मनभित्र छटपटी भएको छ, म मर्ने दिन कहिले आउला, आइज काल लैजा मलाई, बाँचे दुःख मरे त सुखै पाउला, बाँच्ने रहर मरेर गएको छ, मनभित्र छटपटी भएको छ, म मर्ने दिन कहिले आउला, आइज काल लैजा मलाई, बाँचे दुःख मरे त सुखै पाउला, आइज काल लैजा मलाई, बाँचे दुःख मरे त सुखै पाउला।
कस्तो मिठो गाउनु भएको के?
यो प्रयास मात्रै हो,
र
दिमागमा केही गीतै आएन। मैले अस्ति भर्खर यो पेजमा गाएर एक टुक्का हालेको थिएँ अनि राम्रो गएको छ होइन, त्यही भएर फेरि दिमागमा यही गीत आयो कि।
अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के छ भेना, अब यो लामो समय पछाडिको अन्तर्वार्ता पनि हो होइन?
त्यही हो। अब होइन, माया गरिदिनु होला होइन, हामीलाई अर्जुन अनुजाको यो जोडीलाई माया गरिदिनु होला। अब केही समय ब्याक भएका छौँ, फेरि पनि केही लाइभ दोहोरीहरू, केही अफिसियल सङहरू लिएर आउनेछौँ। केही लाइभ दोहोरीहरू गाइरहेको छु, त्यो रिलिज हुन बाँकी छ होइन, तपाईँले हेर्न पाउनुहुन्छ। धेरैले किन ग्याप भयो भन्नुभएको छ, आउँदैछ ती दोहोरीहरू, हेरेर साथ दिनुहोला। हामी तपाईँहरूकै माया, तपाईँहरूकै छत्र छायामा छौँ होइन।
हजुर, हस्, thank you so much.
हो।
Thank you.
धन्यवाद, धन्यवाद, नमस्ते।
नमस्ते।